कहिलेकाहीँ जीवनका उतार चढावले हैरान बनाएको जस्तो लाग्छ, निराशाको बादलले घेरेको जस्तो महसुस हुन्छ। आज हामी यही अँध्यारोबाट बाहिर निस्केर स्थायी आशाको उज्यालो कसरी भेटाउन सकिन्छ भन्ने रहस्य खोतल्नेछौँ।
आजको हाम्रो यो प्रस्तुति पण्डित श्रीराम शर्मा आचार्यजीको एकदमै प्रेरणादायी पुस्तक निराशा से बचे आशावादी बनकर जिए को सार हो। हामी यस पुस्तकका अमूल्य शिक्षाहरूलाई सरल तरिकाले बुझ्ने प्रयास गर्नेछौँ।
ल, आजको हाम्रो यात्रा पाँचवटा मुख्य चरणमा अघि बढ्नेछ। सुरुमा हामी जीवनका उतार चढावबारे कुरा गर्नेछौँ, त्यसपछि दुःखको खास जड के हो भनेर बुझ्नेछौँ, अनि अनासक्त कर्मको मार्ग, समर्पणको शक्ति र अन्तमा कहिल्यै नडगमगाउने आशावादको रहस्य के हो भन्ने बारे जान्नेछौँ।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। यहाँ हामी मानव जीवनको एउटा आधारभूत स्वभाव यानि उतार चढावको बारेमा कुरा गर्नेछौँ।
हाम्रो जीवनलाई हेर्ने हो भने यो एउटा पेन्डुलम जस्तै छ, होइन त? कहिले सुखको एक छेउमा पुग्छ त कहिले दुःखको अर्को छेउमा। कहिलेकाहीँ त हामी बाहिरी परिस्थितिहरूको हावामा हलिरहेका पातहरू जस्तै महसुस गर्छौँ।
अब यसले एउटा गहिरो प्रश्न खडा गर्छ, के हामी साँच्चै परिस्थितिका दास हौँ त? के हाम्रो खुसीको चाबी अरू कसैको हातमा छ? र यदि त्यसो हो भने हाम्रो आत्मसम्मानको के अर्थ रह्यो र? ल, अब अघि बढौँ र दुःखको खास जड के हो भनेर बुझ्ने प्रयास गरौँ।
सबै दुःखको जड भनेकै आसक्ति हो। अर्थात् कुनै पनि वस्तु, व्यक्ति वा परिणामप्रति हामीले राख्ने त्यो अत्यधिक लगाव। जब हामी कुनै कुरालाई यो त मेरो हो भनेर जोडले समात्छौँ, तब त्यसलाई गुमाउने डरले नै हाम्रो मनको शान्ति खोसिदिन्छ।
अनि यही आसक्तिबाट जन्म लिन्छ अभिमान वा अहंकारले। यसले हामीलाई म अरूभन्दा विशेष छु भन्ने एउटा भ्रममा पारिदिन्छ।
यो अभिमान विभिन्न रूपमा देखिन सक्छ, जस्तै धनको घमण्ड, परिवारको, ज्ञानको वा कुनै उच्च पदको। तर यी सबैले हामीलाई सत्यबाट र अन्ततः आफैबाट टाढा लैरहेका हुन्छन्। तर जब हामी यो कुरा बुझ्छौँ कि हाम्रा सबै सांसारिक उपलब्धिहरू त माटोको घर जस्तै हुन्, एकैछिनमा भत्किन सक्छन्। हो, यो क्षणभङ्गुरता बुझ्ने बित्तिकै तिनीहरूप्रतिको हाम्रो मोह र अहंकार पनि आफै ढल्न थाल्छ।
त्यसो भए यदि आसक्ति नै समस्या हो भने समाधान के त? भगवद्गीताले यसको लागि एउटा एकदमै शक्तिशाली मार्ग देखाएको छ।
र त्यो समाधान हो निष्काम कर्मयोग। अब यो भनेको के हो? सजिलो भाषामा भन्दा आफ्नो काम एकदमै मन लगाएर गर्ने, तर त्यसबाट के फल मिल्छ भन्ने कुराको चिन्ता नै नगर्ने।
यसको अभ्यास गर्न तीनवटा सरल चरणहरू छन्। पहिलो, आफ्नो कर्तव्य के हो त्यो पूरा गर्ने। दोस्रो, परिणाम जे पनि हुन सक्छ त्यसमा नअल्झिने। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण, यो मैले गरेँ भन्ने अहंकारलाई त्याग्ने।
यो उदाहरणले कर्मयोगीको मानसिकतालाई कति राम्रोसँग देखाउँछ। सोच्नुहोस् त, हथौडाले हान्दा ढुङ्गा चकनाचुर हुन्छ, तर त्यही चोटले बल झन माथि उफ्रिन्छ। हो, अनासक्तिले हामीलाई जीवनका चुनौतीहरूको सामना गर्न त्यो बल जस्तै लचिलो र बलियो बनाउँछ।
अब हामी यो अभ्यासको सबैभन्दा गहिरो पक्षबारे कुरा गर्नेछौँ। त्यो हो समर्पण, जसले यो अभ्यासलाई केवल एक मानसिक तकनिकबाट उठाएर एक गहिरो आध्यात्मिक अनुभव बनाइदिन्छ।
उपनिषदको यो शक्तिशाली वाक्यले भन्छ, यत् यत् कर्म प्रकुर्वीत तद् ब्रह्मणि समर्पयेत। अर्थात् जे जति कर्म गर्छौ त्यो सबै परमात्मालाई समर्पण गर। यसले हामीलाई पूर्ण समर्पणको मार्ग देखाउँछ। यसको वास्तविक अर्थ हो आफ्नो हरेक कर्म र त्यसको फल ईश्वरलाई सुम्पिदिनु। जब हामी यसो गर्छौँ नि, तब परिणाम राम्रो भयो कि नराम्रो भन्ने बोझ हाम्रो काँधबाट हट्छ। हामी पूर्ण रूपमा चिन्तामुक्त हुन्छौँ।
यो अभ्यासले जीवनमा साँच्चीकै अद्भुत परिवर्तन ल्याउँछ। न असफलताको डर रहन्छ, न सफलताको घमण्ड चढ्छ। जीवनमा जस्तोसुकै आँधी बेहरी आओस्, त्यसले हाम्रो मनको शान्तिलाई छुन पनि सक्दैन।
अब यी सबै कुराको निचोड के हो त? यी सबै अभ्यासले हामीलाई कहाँ पुर्याउँछ? त्यो हो एक यस्तो आशावादमा जो कहिल्यै डगमगाउँदैन। साँचो आशावाद नै जीवनको सबैभन्दा ठूलो कुञ्जी हो। यो मौसम जस्तै बदलिने क्षणिक भावना होइन, बरु हाम्रो भित्री विश्वासको चट्टान जस्तै अटल अवस्था हो।
महान दार्शनिक अरस्तुको यो भनाइले पनि यही कुरालाई समर्थन गर्छ। जब हामी आफ्ना कर्म ईश्वरमा समर्पित गर्छौं,
हाम्रो आशावाद अजर अमर बन्छ। र यो कुरा केवल दर्शनमा मात्र सीमित छैन। प्रसिद्ध उद्योगपति हेनरी फोर्डले पनि आफ्नो सफलताको रहस्य यही बताएका थिए। उनले ईश्वरलाई आफ्नो व्यवसायको प्रबन्धक मानेका थिए र भन्थे, त्यसैले मलाई कुनै चिन्ता रहँदैन।
त्यसो भए आजको हाम्रो चर्चाको सार के हो त? सार यही हो कि साँचो आशा र शान्ति बाहिरी सफलता वा असफलतामा होइन, हाम्रो भित्र छ। यो आफ्ना सबै कर्महरूलाई परमात्मामा समर्पण गर्ने पवित्र भावनामा लुकेको छ।
र अन्त्यमा एउटा प्रश्न छोडेर जान चाहन्छु। यदि परिणाम हाम्रो हातमा छैन भने हाम्रो ध्यान र हाम्रो ऊर्जा हरेक दिन कहाँ केन्द्रित हुनुपर्छ त? हामीले आफ्नो शक्ति वास्तवमा कहाँ लगाउनुपर्छ? यो विषयमा एकपटक सोच्नुहोला।